संघीय खरिदार पदको लागि यही फागुनको अन्तिम बुधबार भारी मात्रामा विज्ञापन हुन गइरहेको छ र उक्त विज्ञापनमा आवेदन दिनको लागि मिनिमम क्वालिफिकेसन एससी पास भएको हुनुपर्छ र अहिलेदेखि नै तपाईहरू तयारीमा जुट्नुभयो भने एकै पटकमा यसैपालि नाम निकाल्न सक्नुहुन्छ, किनभने यो पर्फेक्ट समय हो तयारी गर्नको लागि। अब ढिलो गर्नुभयो भने पछि गाह्रो हुन सक्छ, किनभने यो प्रतिस्पर्धात्मक इक्जाम हो। यो इक्जाममा तपाई पास मात्रै भएर हुँदैन, आफूलाई अब्बल साबित गर्नुपर्ने हुन्छ र त्यो अब्बल साबित गर्नको लागि सही मार्गदर्शक पनि रोज्नुपर्ने हुन्छ र पम्पा एजुकेसन तपाईहरूलाई असल मार्गदर्शकको रूपमा सहजीकरण गर्ने वाचा पनि गर्दछ। र देशकै उत्कृष्ट टिचर टिमहरूद्वारा पम्पा एजुकेसनले संघीय खरिदारलाई केन्द्रित गर्दै दैनिक 4 देखि 5 घण्टाको नयाँ अनलाइन कक्षाहरू सञ्चालन गरिसकेको छ। र पम्पा एजुकेसनमा तपाईहरू इनरोल भर्ना भइसकेपछि के के सेवा सुविधाहरू पाउनुहुनेछ त? Daily live class, recorded video, PDF note र daily question answer practice session Pampa एजुकेसनको आफ्नै एपद्वारा उपलब्ध गराइनेछ र अलरेडी एक लट कम्प्लिट रिकर्डेड भिडियो पनि तपाईहरूलाई आफ्नै एपद्वारा उपलब्ध गराइनेछ। र क्लास तपाईहरूको मिनिमममा 4 देखि 5 घण्टा हुन्छ, जसमा तपाईहरूको फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर तीनवटै पेपर हुन्छ है। र अझै भन्नुपर्दा फर्स्ट पेपरको डेली इक्जाम हुन्छ र सेकेन्ड र थर्ड पेपरको पनि तपाईहरूको इक्जाम, त्यसको कपी चेक र त्यसको फिडब्याक पनि पम्पा एजुकेसनको आफ्नै एपद्वारा उपलब्ध गराइनेछ। र टिचर टिमको बारेमा भन्नुपर्दा सामान्य ज्ञान खण्डमा म स्वयं दीपक कुमार शाह, भीम राणा जिज्ञासु, दिनेश बजगाई सर, प्रमोद रिजाल सर, त्यसैगरी आइक्यू खण्डमा रमन शाह सर र लेखन सिपको लागि Mahesh Kohli sir, Kamal Bhusal sir, Durga Giri sir, Narayan Prasad Khanal सरहरूद्वारा सहजीकरण गराइनेछ। र पम्पा एजुकेसनले यसपालि मेरो पालि भन्ने मूल नाराको साथ कक्षाहरू सञ्चालन गरिसकेको छ। तपाईहरू पनि आफ्नो तयारीलाई थप मजबुत र यसैपालि नाम निकाल्न चाहँदै हुनुहुन्छ भने यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ पम्पा एजुकेसनमा। र पम्पा एजुकेसनमा भर्ना हुनको लागि कमेन्टमा I am interested नभए दिएको हेल्पलाइन नम्बरहरूमा डाइरेक्ट कल वा वाट्सएप गरेर क्लासमा भर्ना हुन सक्नुहुनेछ। हस्त धन्यवाद। परीक्षार्थीको आवाज पम्पाज।
सुझाव त के दिनु सर, सबै राम्रो लागेछ मलाई त। यस्तो मैले अनलाइन क्लासको लागि योभन्दा राम्रो त मैले अरू कुनै पनि देखेन। अरूमा पनि म जोइन भएको थिएँ, तर हजुरहरूको जस्तो मैले एप्स अनि हजुरहरूको जस्तो बोल्ने शैली अनि विद्यार्थीको समस्या बुझ्ने तरिका हजुरहरूको जस्तो अनलाइन क्लासमा मैले अरूमा देखेन। म अरूमा पनि जोइन भएको थिएँ सर। मलाई अब यो पम्पास भएपछि मलाई अब अरू चाहिन्न भन्ने भएको छ आजभोलि, त्यही हो सर।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
मैले फर्स्ट टाइम लोकसेवाको तयारी अब प्लस टू सकाइसकेपछि फर्स्ट टाइम लोकसेवा तयारी गर्छु भनेर खोज्दै जाँदाखेरि सर पम्पाज फेसबुकबाट भेटाएको र यहाँ पम्पाजमा जोइन भइसकेपछि मैले जे जति चाहेको थिएँ सबै कुरा पाएको छ। यसैमा खुसी छु एकदमै। सबैभन्दा एकदमै जे जे कुराहरू हाम्रो मनमा हुन्छ त्यो कुराहरू आफै प्रदर्शन हुन्छ नि, त्यो कुरामा एकदमै खुसी छ।
क्लास चाहिँ मलाई धेरै राम्रो लागेको छ। मलाई फर्स्ट टाइम अहिलेसम्म कहीँ कतै परदेश कहीँ पनि इक्जाम नदिएको मान्छे हो म फर्स्ट टाइम। अनि पहिला अर्को इन्स्टिट्युटमा पढेको, खासै राम्रो लागेन। अनि पछि यतापट्टि चाहिँ मैले दीपक शाह सरको त्यो युट्युब च्यानल हेरेर चाहिँ म यहाँ जोइन भएको। उहाँले पढाएको एकदम राम्रो लाग्यो, अनि त्यसपछि जोइन भएको। अनि मलाई कसरी लेख्ने भन्ने आइडिया नै थिएन कि।
ल ठिक छ। अब हामी पनि
अनि त्यसमा तपाईँहरूको क्लास लिएपछि मलाई धेरै आइडिया भयो, यसरी लेख्ने रहेछ, यसरी पढ्ने रहेछ, क्वेसन एन्सर बेसमा पढाउनुहुन्छ नि त हजुरहरूले। अनि त्यही माथि झन् अब इक्जाम दिने, त्यसको फिडब्याक दिने, त्यसले गर्दाखेरि मलाई झन् धेरै हेल्प भयो क्या सर।
हजुर।
अनि मलाई अब 2 महिनामा पहिला त सक्दिनँ होला जस्तो लाग्थ्यो, अहिले चाहिँ धेरै उ चाहिँ उहाँ मलाई कन्फिडेन्ट बढेछ, अब सक्छु होला।